नेपाली चलचित्र हो भन्ने घोषणा गर्न चाहन्छु। हुन त यो घोषणा मैले आफ्नो मेरो जन्मदिनको दिन, मैले मेरो बर्थडेको दिन मैले घोषणा गरिसकेको थिएँ, तर अफिसियली घोषणा चाहिँ आज हुन गइरहेको छ। पात्रहरूको नाम मैले दोहोऱ्याएर भन्दाखेरि समय धेरै खर्चिन्छ। पात्रहरू सबै हाम्रो श्रद्धेय उद्घोषक अत्यन्तै ट्यालेन्ट भाइ नरेश भट्टराई भाइबाट भनिसक्नुभयो। निर्माताज्यूहरू पनि हाम्रो नयाँ निर्माताज्यूहरू थपिनु भएको छ, उहाँ पनि हाम्रो नरेश भाइजीले भनिसक्नु भएको छ। मैले हल्का दाल भात तरकारीको कुरा गर्दाखेरि दाल भात तरकारीको कथा, पटकथा, संवाद श्रद्धेय दाजु हरिवंश आचार्यले लेख्नुभएको छ। यसमा
एउटा लाइनमा राम्रो चलचित्र बनाउन हामी कोसिस गर्छौँ। त्यसमा सबै युवाहरूको हात छ, युवा कलाकारहरूले हामीलाई साथ दिनुभएको छ। र त्यस्तै पुस्ता हस्तान्तरणको कुरा गर्दाखेरि हाम्रो सुदन, किरण केसीको सुपुत्र, उसको चाहिँ एउटा टेक्निकल्ली क्षमता देखेर नै हामीले निर्माताको, निर्देशनको हामीले जिम्मा लगाएका हौँ। या कुनै नाता मेरो छोरा अथवा किरणको छोरा भनेको भन्ने नाताले हामीले यो पद जिम्मेवार उहाँलाई दिएको होइन। पक्कै पनि ऊ क्षमतावान छ र क्षमतावान मान्छेलाई अगाडि बढाउनु पर्दछ। र यस चलचित्रमा मदन दाई लगायत हामी छँदैछौँ। त्यसमा मेरो छोरा मोहितले पनि अवसर पाएको छ, मदन दाईको छोरा यमन श्रेष्ठले पनि त्यसमा अवसर पाएको छ। र यहाँहरू सम्पूर्णलाई आज बिहान हामीले हाम्रो एउटा सानो निम्तोमा, एउटा सानो सूचनामा यत्रो पत्रकार जगत नै उल्टेर आइदिनु भयो, त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै, आज अब हामी दाल भात तरकारी पस्किँदैछौँ। केही छिनमा हामी सँगै बसेर दाल भात तरकारी खाऊँ र केही महिनापछि हामी सबै मिलेर दाल भात तरकारी हेरौँ पनि। यहाँहरूको सबैको हामीलाई आशीर्वाद चाहिएको छ।
लागेको छ। हामी हरिवंश र म आज काम गरेको 38 वर्ष भइसकेको छ। हामीले सुरुमा रङ्गमञ्चलाई धेरै ध्यान दियौँ, रङ्गमञ्चमा धेरै समय बितायौँ, सङ्गीतमा समय बितायौँ, रेडियोमा समय बितायौँ, टेलिचलचित्रहरूमा समय बितायौँ। अब आएर केही विज्ञापनहरूमा पनि समय बितायौँ। अब आएर चलचित्रले राम्रो प्लेटफर्म पाएको छ, चलचित्रमा ध्यान दिनु जरुरी भएको छ। त्यसकारण महसञ्चार अब चलचित्रतिर अगाडि बढेको छ। उनीहरूले के भन्ला भनेर कन्ट्रोल हुन्थ्यो। दुईजनाले काम गर्दा एकले अर्कालाई नै कन्ट्रोल गरिएको थियो, नियन्त्रण भएको थियो हामी, जसले गरेर हामी आज 38 वर्षसम्म काम गऱ्यौँ, अझ अगाडि बढ्नेछौँ। मलाई पार्किन्सनको रोगले ग्रस्त छु म, ग्रस्त भए पनि मलाई हिम्मत छ। म अब केही हप्तापछि म एकातिर तार त राखिसकेको छु, अर्कोतिर पनि तार राख्छु, अर्कोतिर तार राखेर म फेरि अझ काम गर्न सक्षम हुन्छु भन्ने मलाई विश्वास लागेको छ। यसमा संलग्न भएको सबै आर्टिस्टहरूलाई बधाई दिन चाहन्छु, एक एकलाई बधाई दिन चाहन्छु। सम्बन्धित बास्करको कुरा गर्ने साध्यै छैन। किङ मिदास, किङ मिदास जस्तो मान्छे सङ्गीतमा जहाँ
दुई खेमाको कहिले पनि सोच्या पनि छैनौँ। वास्तवमा छक्का पन्जा र वडा नम्बर 6 को हिसाबले उहाँहरूले हामीभन्दा निरन्तर चलचित्र बनाउँदै आउनुभएको हो र अहिले पनि निर्माण गरि नै रहनु भएको छ। त्यसमा हामीलाई उहाँहरूले एउटा अवसर दिनुभयो भनौँ। हामी उहाँहरूसँग शत्रुगति चलचित्रसँगै खेल्ने, सँगै निर्माण गर्ने अवसर पायौँ र उहाँहरूको एउटा निरन्तरता त छँदैछ आफ्नो उसमा। र मैले अघि पनि भनिसकेँ कि निकट भविष्यमा पछि गएर फेरि पनि हामी सहकार्य गरेर अगाडि अर्को चलचित्र पनि निर्माण गर्न सक्ने सम्भावना हुन्छ। किनभने महसंसारले वर्षैपछि एउटा चलचित्र बनाउने कोसिस गर्छ र वर्षैपछि नभइकन वर्षको दुईवटा पनि बनाउने कोसिस गर्न सक्छ। त्यसमा हामी फेरि पनि सहकार्य गरेर अगाडि बढ्न हामी कोसिस गर्नेछौँ। डिमान्ड पनि हो र फेरि पनि यसमा छुट्नुभएको कलाकारहरूसँग निकट भविष्यमा अर्को हामीले प्रोजेक्ट पनि गर्छौँ। जस्तै यसमा अब हामीले प्रदीप भट्टराईले निर्देशन गर्नुभएको छैन र अर्को निकट भविष्यमा प्रदीप भट्टराईले निर्देशन गर्नुहुन्छ होला, हामी त्यसमा खेल्छौँ होला। त्यसपछि अर्को प्रोजेक्टमा हाम्रो दीपक भाइ, दिपा बहिनीहरू पनि हुनुहुन्छ होला, त्यसमा पनि हामी खेल्छौँ। र सबै चलचित्रमा एउटै लेभलमा सधैँ नै गर्नु पनि हुँदैन, त्यसले एउटा मोनोटोनस पनि हुन्छ, केही चेन्ज पनि चाहन्छ र कथाले जस्तो किसिमको डिमान्ड गर्छ त्यस्तै किसिमको चलचित्र बनाउने हो र पात्रहरूको छनौट हुने हो।